सबैजना साथीहरूलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु शेयर सम्बन्धी आजको लेटेस्ट अपडेटमा। भर्खरै मात्र आयोजना प्रभावित स्थानीय बासिन्दा र फोरेन इम्प्लोइका लागि असार 9 गतेदेखि 23 गतेसम्मका लागि आइपिओ निष्कासन भएको दामखोला हाइड्रो इनर्जीमा हिजोसम्म एकदमै धेरै आवेदन परेको छ। यस कम्पनीले शेयर प्रियाङ्कित मूल्यमा 10,30,500 किता स्थानीय बासिन्दा र 2,91,950 किता वैदेशिक नेपाली लगानीकर्ताका लागि आइपिओ निष्कासन गरेको छ। फोरेन इम्प्लोइका लागि निष्कासन भएको आइपिओमा हिजोसम्म 40,728 जनाले 8,08,07,000 बराबरको 8,08,074 किताको लागि आवेदन दिएका छन्, जो कि निष्कासन भएको आइपिओको 2.77 गुणा बढी हुन आउँछ। 10 किताका दरले 29,195 जना फोरेन इम्प्लोइले यस कम्पनीको सेयर हात पार्नेछन्। आयोजना प्रभावित स्थानीय बासिन्दाको आइपिओमा कति आवेदन पर्यो भन्ने डाटा नभएको कारण जानकारी गराउन सकिएको छैन। स्थानीय बासिन्दा र फोरेन इम्प्लोइको आइपिओ बाँडफाँड भए पश्चात साउन महिनाको अन्तिमतिर सर्वसाधारणका लागि पनि आइपिओ खुल्नेछ। साथीहरू, भिडियो हेर्नको लागि धन्यवाद। फेरि पनि भेटिनेछौँ यस्तै जानकारीमूलक भिडियोको साथमा।